नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको दैनिक बिहानी उपासना सुन्नुहुने सबैमा जय मसीह तथा शुभ प्रभात। आजको बिहानको उपासनाको शीर्षक छ आजको दिनमा रमाऔं। भजन सङ्ग्रह 118:24। आजको दिन परमप्रभुले सिर्जना गर्नुभएको, यसमा हामी आनन्दित हौँ र रमाऔं। बिहान आँखा खोल्नु र फेरि एउटा नयाँ दिन देख्न पाउनु यो आफैमा परमेश्वरको अनुग्रह हो। हामीले आजको दिन पाउने योग्यका थिएनौँ, तर परमेश्वरको कृपाले फेरि पनि आजको दिन देख्ने अवसर दिनुभएको छ। अनि फेरि पनि एकपटक हामीलाई परमेश्वरले जीवन जिउने अवसर पनि दिनुभएको छ। त्यसैले आजको दिनलाई सामान्य दिन जस्तो हामीले नसोचौँ, यो चाहिँ परमेश्वरले दिनुभएको उपहार हो भनेर हामीले ग्रहण गरौँ। भजनकारले भन्दछन्, आजको दिन परमप्रभुले सिर्जना गर्नुभएको हो। यो कुरा सम्झँदा हाम्रो मनमा एउटा शान्ति आउँदछ, किनकि आज के हुन्छ भनेर हामीलाई थाहा छैन। आज राम्रो कुरा पनि हुनसक्छ, केही कठिन परिस्थितिहरू पनि आउन सक्लान्, हाम्रो योजना अनुसार सबै कुराहरू नहुन सक्छन्, तर जे भए पनि आजको दिन परमेश्वरको हातमा छ। त्यसैले भजनकारले फेरि पनि हामीलाई भन्दछन् कि यसमा हामी आनन्दित हौँ र रमाऔँ। यसको अर्थ आज कुनै समस्या आउँदैनन् भन्ने होइन। जीवनमा समस्याहरू आउँदछन्, कहिलेकाहीँ मन भारी हुन्छ, मानिसहरूका व्यवहारले हामीलाई चोट पुर्याउँछन्, कामले थकित बनाएको हुन्छ हामीलाई, भविष्यको चिन्ताले सताइरहेको हुन्छ। तर हाम्रो आनन्द केवल परिस्थितिमा निर्भर हुँदैन, तर हाम्रो आनन्द चाहिँ परमेश्वरमा आधारित हुँदछ। सायद तपाईँ आज बिहान हिजोको कुनै कुराले चिन्तित हुनुहुन्छ होला, हिजोको गल्तीहरूलाई सम्झिराख्नु भएको हुनसक्छ, कसैले भनेको एउटा शब्दले तपाईँको मन दुखिरहेको हुनसक्छ वा भविष्यमा के होला भनेर तपाईँले चिन्ता लिइराख्नु भएको हुनसक्छ होला। तर हिजो हिजो सबै बितिसकेको छ, हामी त्यसलाई फर्केर बदल्न केही पनि सक्दैनौँ। भोलि पनि हाम्रो हातमा छैन, तर आज जे छ त्यो सबै हामीसँगै छ। त्यसैले आजको दिनमा परमेश्वरसँग सुरु गरौँ। आज बिहान उठेर सबैभन्दा पहिले समस्याहरूको बारेमा सोच्नुभन्दा पनि परमेश्वरलाई धन्यवाद दिउँ। आज के कस्ता चुनौतीहरू आउलान् भनेर डराउनुको सट्टामा प्रभु आज तपाईँ मेरो साथमा हुनुहुन्छ भनेर भरोसा गरेर अगाडि बढौँ। हामीले आज कुनै ठुलो काम गर्नु पर्दैन, कहिलेकाहीँ एउटा सानो कामले पनि परमेश्वरको दृष्टिमा ठुलो भूमिका खेल्दछ। कसैसँग प्रेमपूर्वक बोलिदिनुहोस्, कसैलाई क्षमा गरिदिनुहोस्, निराशमा भएका मानिसहरूलाई प्रोत्साहन दिनुहोस्, हौसला दिनुहोस्, परिवारलाई केही मात्रामा वा केही कुराबाट सहायता गर्नुहोस्, आफ्नो काम इमान्दारीपूर्वक गर्नुहोस्। यी सबै कुरामा हामीले परमेश्वरलाई महिमा दिइरहेका हुन सक्छौँ। त्यसैले आज एउटा प्रश्न हामी आफूलाई गरौँ, आज परमेश्वरले मलाई कसरी प्रयोग गर्न सक्नुहुन्छ? सायद उहाँले तपाईँलाई कुनै मानिसको प्रार्थनाको उत्तर बन्न प्रयोग गर्दै हुनुहुन्छ होला। सायद तपाईँको एउटा शब्दले कसैलाई आशा दिइरहेको हुनसक्छ होला। सायद तपाईँको धैर्यताले कुनै सम्बन्धलाई बचाइरहेको हुनसक्छ होला। हामीले आजको सम्पूर्ण दिन के हुन्छ भन्ने थाहा छैन, तर हामीले आजको दिन कसको हातमा छ भन्ने कुरा थाहा छ। त्यसैले हिजोका कुराहरू परमेश्वरलाई सुम्पौँ, भोलिको चिन्ता पनि उहाँकै हातमा राखौँ अनि आजको दिनलाई कृतज्ञ भएर जिउँ। आउनुहोस् हामी प्रार्थना गरौँ। हे परमप्रभु, आजको नयाँ दिनको लागि धन्यवाद। फेरि एकपटक जीवन जिउने अवसर दिनुभएकालाई धन्यवाद। हिजोका गल्ती र पीडाहरू तपाईँको हातमा सुम्पन्छौँ, भोलिको चिन्ताहरू पनि तपाईँलाई नै दिँदछौँ। आज तपाईँको साथमा हिँड्न, तपाईँको इच्छा बुझ्न र जहाँ गए पनि तपाईँको प्रेम देख्न हामीलाई सहायता गर्नुहोस्। आजको हाम्रो जीवन कसैको लागि आशा र आशिष बन्न सकेको होस्। प्रभु येशू ख्रीष्टमा प्रार्थना गर्दछु, आमेन।